आज हामी जाजरकोट कुसे गाउँपालिका 8 देखि कुसेपाटन सरुकाँध हुँदै बाङ्गाडाँडा पाथिबरासम्मको यात्रामा थियौँ। बिहान करिब 8 बजे हामी जिन्तालाबाट कुसेपाटनका लागि हिँडेका थियौँ। एक घन्टा हिँडेपछि कुसेपाटनको उकालो लाग्ने ठाउँ र मानव बस्ती भएको अन्तिम ठाउँ थियो खडिल्ला गराग्ली हुँदै पोखरा चौर। पोखरा चौरको माथि दुईजना बच्चा बच्चीहरू स्कुल नगएर गाई चराउन गएको देख्यौँ। किन स्कुल नगएर गाई चराउन आएको भन्दा बालकको उत्तर थियो, बर्खामा खोला पहिरो जान्छ, त्यसैले हामी स्कुल जाँदैनौँ, हामीलाई पैसा दिनुहोस् न, उनीहरूले भने।
अनि तिमी स्कुल किन नगया त आज
आजकल खोलाले बगाउँछ।
खोलाले बगाउँछ? हो, बर्खामा है खोलाले बगाउँछ नि।
गाई चराउन आएका ती साना बच्चा बच्चीहरूसँग हामीले रमाइलो गर्दै हामीले आफ्नो थकाइ मेटेका थियौँ। केही माथि हिँडेपछि बिचै बाटोमा लेकतिरबाट आइरहेका मान्छेहरू भेट्यौँ। त्यसपछि जङ्गलै जङ्गलको बाटो हामी हिँड्दा हिँड्दा कहिले भोक लाग्थ्यो त कहिले तिर्खा, अनि निरन्तर उकालो बाटोले श्वासले गति लिइरहेको देखिन्थ्यो। जङ्गलै जङ्गलको बाटो कटिसकेपछि हामी माथि डाँडामा पुगेका थियौँ। त्यो डाँडाबाट हेर्दा जताकतै रमणीय देखिन्थ्यो अनि फुलका दृश्य अनि त्यहाँ वरिपरिको बादलको दृश्य, रुखहरूको दृश्य हेर्दा हामीलाई मनोमोहक बनाएको थियो। हेर्दा अचम्मित लाग्थ्यो। चारैतिर हेरिरहेका थियौँ, निहालिरहेका थियौँ। दिनभर निरन्तर हिँडेपछि करिब बेलुका अँध्यारोमा हामी बास बस्ने भनेर सरुकाँधमा पुगेका थियौँ। सरुकाँधमा जुम्ला टोप्लाका गणेश साई होटल पसल चलाउँदा रहेछन्। त्यहाँ गाई, भेडा, बाख्रा, भैँसी चराउने र जुम्ला जाजरकोट आवत जावत गर्ने मान्छे बस्दा रहेछन्। पहिलो वर्ष पसल गरेका गणेश साईले त्यहाँ मृगको सुकुटी बेच्ने गरेको आफ्नै मुखबाट उनले खुलाएका छन्।
क्या हो यो?
जस्तै मृग
धन लागेको छ मलाई।
अमर हुँदो के
हो? किन ढाक्नु? चेक गर्नु सुकेर
के झारल कि
झारल त्यहाँ नाइ झारल।
कि घोडाल?
कहाँ हो तपाईँको घर?
घर जुम्ला पनि खालि झारल पनि।
जुम्ला पनि हो?
हजुर।
जुम्ला कुन ठाउँ हो?
टोप्ला।
टोप्ला हो?
हजुर।
के मृग भन्दा माउ झारल हो भनेका छन्। यसरी कुसेपाटनमा रहेका लोक उन्मुख जीव जन्तु मारेर खुलेआम बिक्री वितरण भएको देख्दा कता कता मेरो मनमा हाम्रा कुसेका झारल, कस्तुरी, रेड पाण्डा, माछा भोलि गएर फोटोमा मात्र देखिन्छन् कि भन्ने चिन्ता लागेर आयो। सम्बन्धित निकायको ध्यान जान जरुर देखिन्छ।
भोलिपल्ट बिहानै हामी मिरमिरे घामसँगै हामी बसेको ठाउँमा चिया खाएर हामी सरकाँधभन्दा माथितिर घुम्न र आफ्नो आँखाले देखेका दृश्य खिच्न गयौँ अनि मनोरम दृश्यहरू खिच्दै हामी बाङ्गा डाँडातर्फ हानियौँ।
धर्मशाला थिए।
हामी प्रायःसो उकालो नहिँडेको, हामी उकालो हिँड्दा अनि लेकको बाटो हिँड्दा हिँड्दा स्वाँ स्वाँ भइरहेको थियो। आज भैँसी लेकतिरबाट झार्दै रहेछन् तल बेसीतिर।
हिजो आयो। हामी बस्छ।
कहाँ पारी?
कहाँसम्म जाने यहाँ 12 बजे।
घुम्न।
ससुराको धर्मशाला चाहिँ हाम्रो त यहाँ पत्रै छ गाई ससुराको होइन पारी
घर त पनि दामी बनाएर।
भीमलाल जोशी।
आफै खुल्याउँछ क्या म। कोही गाई लिन आएका थिए त कोही बाख्रा हेर्न। हामी भने घुम्न अनि स्वच्छ हावा खान अनि रमाइलो गर्न आएका थियौँ।
ट्रेनले
उहाँहरूसँग केही कुराकानी गरेका।
ट्रेनले त लिया त।
ट्रेन लियो भने के प्रमाण छ त? ट्रेन लियो भने के प्रमाण छ?
परमान पुरै परमान छ मर। मिल्या गाई यहीँ ट्याक्कै मिले। 16-14 जिउ लक्ष्मी झाडे त्यहीँतिर त्यो विपत्ता बढी गयो
गाई ल्याउनु परेन त अनि
हो र भेटिएन। अद्दख माथि यता हौडेनीका माथि बुन छोडिएको छु भन्ने।
जोइ पनि गइदिनु भयो।
औ बेली त अन्त बेली त आधा त बेली गई
त्यो भए हरियो बल्ल।
बल्ल हरियो जोड्ने बल्ल भर भयो। यो हामीहरू अद्ध त आज ल्याए
ए घर लैदिने।
हो क्या। जेठा आएको थियो नातिनी खैटेछ भनेर अहिले लैजा भने 1500 रुपियाँ पठाइदिएँ।
ए
यहाँ यो दुई चारवटा छ नि यो भुइँसो छ आज यतै परै कुसुम चौडीमा जाने।
फाल्नु पनि फालिरहेको छ।
बसाइ यतै छ आज।
बसाइ त यहीँ गोठ छ यहीँ यहीँ परै
कहाँ छ के छ के दुध मिल्छ नि
खमाट दुध दही भइसक्यो खाइदियो
बिहान खिराले खाने
मारी गया त मलाई अङ्कल
त्यत्रो
बेली यतै जानुभएको छ दुध अगाडि जानुभयो।
लेकतिर दिनमा हिँड्न नसकिने भएकोले बिहानै बाङ्गा डाँडा पुगेर हामी भैँसी पालेको ठाउँ हेरिरहेका थियौँ। सरुचैयाका गाईबस्तु चराउने पाटन हो कुसे पाटन बाङ्गा डाँडा। बाङ्गा डाँडा घुमेर हामी गोठालाहरूसँग कुरा गरेर 12 बजे हामी सरुकाँध भन्ने ठाउँ फर्किएका थियौँ।
म अब घर गइन्छु, घर गइन्छु नि, हेर हुन्छ असोज 10 गतेसम्म हेर हुन आएछ।
साह्रो
अब त हिँड अब त बुझ खान आउनु भएको छ नि, तलको बिउ मरेको छैन, बुझ जान्छ।
त्यो
कतारमा आयो
बाटो नै।
तिमीहरू यता कताबाट आयो?
12 बजे सिमीको दाल र भात अनि लेकको चिसो पानी खाएर सरुकाँधमा केही बेर रेस्ट गरेपछि पाथिभरामा मेला लाग्ने रहेछ। त्यो पनि केटा र केटीहरूको। त्यहाँ लेकमा फुलेका फुलहरूको माला जस्ता टाउकोमा लगाउने चिज बनाएर एक अर्कालाई दिने अनि नाच्ने ठाउँ रहेछ।
आज 12 भदौमा चाहिँ केटाहरूलाई चाहिँ 12 पुरै।
मौसम खराब भएको कारण राम्रो मेला लाग्न पाएन। हावा सँगसँगै पानीले हानेपछि मानिसहरू तितर बितर भएका थिए। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सङ्गालो मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हस्त धन्यवाद।